जय मसीह। प्रिय सन्तगणहरू सबैलाई फेरि आजको यो नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्दछु। भिडियो अन्त्यसम्म तपाईहरुले नछुटाई हेर्नुहोला। अनि अगाडि पछाडिको भिडियोहरू पनि छ, त्यो भिडियोहरूलाई पनि तपाईहरुले समय निकालेर हेर्नुहोस् है त। अनि आजको भिडियोमा चाहिँ म प्रकाशित वाक्य 4 अध्याय 1 पददेखि लिएर 5 पदसम्म यसलाई हेर्न गइराखेको छु। प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरले धेरैभन्दा धेरै आत्मिक आशिष तपाईँ र मलाई प्रदान गर्न सकेका हुन्। अनि यो आशिष चाहिँ संसारको छोर छोरसम्म कुना काप्चामा सबै विश्वासीजनहरू अनि प्रभु नपाएका लोकहरूले पनि पाउन सकेका हुन्। यदि आजको दिनसम्म तपाईँहरू कसैले प्रभुलाई विश्वास गर्नुभएको छैन, आनाकानी गर्नुहुँदैछ, तपाईँ शङ्कालु हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भने निसन्देह तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस् अनि उहाँमा भएको त्यो मुक्ति उद्धारलाई तपाईँले पनि प्राप्त गर्नुहोस्। त सिधै अब हामी प्रकाशित वाक्य 4 अध्यायमा जाउँ ल। यो प्रकाशित वाक्य 4 अध्यायको शीर्षक यहाँनिर नेपाली बाइबलमा दिएको छ, टिबिएस बाइबलमा, स्वर्गमा परमेश्वरको सिंहासन, that is the heavenly throne or the throne in the heaven। आज स्वर्गमा भएको त्यो सिंहासन। एक पदलाई मैले पढेँ है त। यी कुराहरूपछि मैले हेरेँ अनि हेर, स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जे मैले सुने त्यो मसित बोलिरहेको तुरहीको जस्तो थियो, जसले भन्यो, यहाँ माथि आऊ र म तिमीलाई यी कुराहरू देखाउने छु जुन यी कुराहरू पछि हुनुपर्नेछ। यूहन्नाले दर्शन पाइराखेका छन्। अब अहिले 3 पदमा तपाईँहरू 3 अध्यायमा तपाईँहरू मैले हेऱ्यौँ भने त्यहाँ 7वटा मण्डलीहरूलाई लेखेको चिठी, पृथ्वी तलका कुरोहरू हामी देख्छौँ, मण्डलीहरूलाई लेखेका चिठीहरू हामी देख्यौँ, हेऱ्यौँ हामीले। ती सबै भिडियोहरू छ, जम्मै 7वटै मण्डलीको भिडियोहरू छ, तपाईँहरूले फेरि त्यसलाई फर्केर गएर हेर्नुहोला है। अब यहाँनिर the revelation shifts from the earth to the heaven। अब यो प्रकाश चाहिँ पृथ्वीबाट अब स्वर्गतिर अब डाइरेक्ट हुँदैछ, त्यतातिर अब जाँदैछ। अनि यहाँनिर यूहन्ना बसिराख्नु भएको छ अनि उनले देखे स्वर्गमा एउटा ढोका खुलियो, ढोका दरवाजा खोलियो, एकदम वाइड ओपन। अनि भित्र कस्तो थियो हामी कल्पना मात्रै गरौँ। अनि पहिलो आवाज जे मैले सुने, अब ढोका खोल्ने बित्तिकै पहिलो आवाज आयो उसको कानमा। अनि त्यो आवाज के थियो भन्दाखेरि त्यो मसित बोलिरहेको तुरहीको जस्तो थियो। तुरही भनेको ठुलो आवाज है, चर्को आवाज, त्यो बोलिरहेको जस्तो थियो, जसले भन्यो यहाँ माथि आऊ र म तिमीलाई यी कुराहरू देखाउनेछु। अब John is being welcome to the heaven, उनलाई स्वर्गमा बोलाइँदैछ अनि उनलाई भनिँदैछ म तिमीलाई अब यी स्वर्गका कुराहरू देखाउँछु, यहाँ माथि आऊ, जुन यी कुराहरू पछि हुनुपर्नेछ। And these things are going to happen in the future। अब पछाडि यी सबै कुरोहरू हुनेवाला छ। दोस्रो पद, अनि तुरन्तै म आत्मामा थिएँ अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो। उहाँ आत्मामा हुनुहुन्थ्यो, मतलब शरीरमा उहाँ स्वर्ग जानुभएको होइन। It is not a physical travel to heaven, but he was in the spirit and he was in the heaven। अब उनी आत्मामा थिए अनि उनी अब स्वर्गमा उनी त्यहाँनिर छन्, प्रकाश उहाँले पाउँदैछन्। अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो। लगत्तै स्वर्गमा एउटा सिंहासन, ठुलो थ्रोन त्यहाँ राखियो अनि त्यो थ्रोनमाथि चाहिँ अब एकजना बस्नुभएको छ, एकदम विराजमान हुनुभएको छ। 3 पद, अनि जो बस्नुभयो उहाँ चाहिँ स्फटिक र लालमणि जस्तै देखिनुहुन्थ्यो। अनि जो त्यो सिंहासनमा बस्नुभयो उहाँ चाहिँ कस्तो? ज्यास्पर जस्तो। स्फटिक भनेको ज्यास्पर। ज्यास्परले के देखाउँछ? प्योरिटीलाई देखाउँछ, प्रिय, प्योरिटीलाई देखाउँछ। अनि अर्को चाहिँ त्यसले के देखाउँछ? होलिनेसलाई पनि देखाउँछ, पवित्रतालाई पनि देखाउँछ। अनि त्यस्तै पुरा प्योर प्रभु येशू मसीह कस्तो प्योर हुनुहुन्थ्यो, कस्तो होली हुनुहुन्थ्यो, होइन? आएर एकदम उहाँ बस्नुभयो। जास्पर भनेको कुनै एउटा पत्थर हो। बस्नुभयो, उहाँ स्फटिक जस्तो देखिनुहुन्थ्यो अनि लालमणि झैँ देखिनुहुन्थ्यो। यो चाहिँ लाल पत्थर, रातो खालको ढुङ्गा हो यो, गाढा रातो रङको। अनि यसले पनि तपाईँलाई के गर्छ त? यसले पनि पवित्रतालाई प्रकट गर्छ। प्रभु येशू मसीह कतिको पवित्र हुनुहुन्थ्यो, यो लालमणिले पनि त्यस्तै नै है, आज त्यो पवित्रतालाई प्रकट गर्छ। त्यस्तै त्यहाँनिर आएर बस्नुभयो। अनि फेरि अर्को कुरा हामी, उहाँ चाहिँ स्फटिक र लालमणि झैँ देखिनुहुन्थ्यो र सिंहासनको वरिपरि हरितमणि झैँ देखा पर्ने इन्द्रेणी थियो। अब सिंहासनको वरिपरि जहाँ उहाँ बस्नुभएको थियो, त्यहाँ चाहिँ हरितमणि भनेको it is green है, ग्रिन स्टोन, एमरल्ड, एमरल्ड है, एमरल्ड वरिपरि है त्यहाँनिर थियो। अनि यो हरितमणिले अर्थात् एमरल्डले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ यो नुहाको जुन करार छ नि, नुहाले जुन करार बाँधे पृथ्वी तलमा, त्यो जलप्रलय आएपछि उनले जुन करार बाँधे, म आइन्दादेखि पृथ्वीलाई कहिले पनि जलप्रलय ल्याएर नाश गर्ने छैन अनि मान्छेसँग म लडाइँ गर्ने छैन भनेर उहाँले एउटा इन्द्रेणीको बाचा राखेर, इन्द्रेणी चाहिँ के थियो त? त्यो एउटा करारको त्यो सिम्बल थियो, त्यसको बाचा राखेर उहाँले त्यो करार बाँध्नु भएको थियो। आज त्यस्तै प्रकारको त्यो एमरल्ड वरिपरि, सिंहासनको वरिपरि चाहिँ एमरल्ड त्यहाँनिर थियो, एमरल्ड जस्तो हामी देख्थ्यौँ। सिंहासनको वरिपरि हरितमणि झैँ देखा पर्ने इन्द्रेणी थियो। 4 पद, अनि सिंहासनको वरिपरि 24वटा सिंहासनहरू थिए। फेरि त्यो मेन सिंहासन भयो, ठुलो मुख्य सिंहासन भयो। अब त्यो मुख्य सिंहासनको वरिपरि चाहिँ है, वरिपरि 24वटा अरू ससाना सिंहासनहरू, अरू थ्रोनहरू, सब थ्रोन्सहरू भनौँ न। त्यो मेन थ्रोन भयो, मेन थ्रोनको वरिपरि चाहिँ सब थ्रोन्सहरू थियो, वरिपरि राखिएको थियो। अनि त्यो सब थ्रोन्सहरूमा चाहिँ को थियो? 24वटा सिंहासनहरू थिए। अनि ती सिंहासनहरूमा मैले सेता वस्त्र पहिरेका 24जना प्राचीनहरूलाई बसिरहेका देखेँ। 24जना प्राचीन छन्, उनीहरूले सबैले सेता वस्त्र लगाए। सेता वस्त्रले के देखाउँछ प्रिय? धार्मिकताको कुराहरू, जसले धार्मिकतालाई हासिल गरेका छन्, कायम राखेका छन्, प्रभु येशू मसीहलाई पाए, अन्त्यसम्म उनीहरूले के गरे? उनीहरूको जीवनलाई प्रभु येशू मसीहमा उनीहरूले समर्पित गरेर उनीहरू जिए। आज उनीहरूको त्यो धार्मिकतालाई चाहिँ सेतो वस्त्रसँग लगेर तुलना गरिएको छ। पावलले भन्नुहुन्छ नि, के अरे, दोस्रो तिमोथी 4 अध्यायको 7-8 पदमा गएर, मैले मेरो धार्मिकतालाई आज सिद्ध्याएको छु, पुरा गरेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु भने। It's not just accepting Christ and abandoning after a few moments है। केही समय प्रभु येशू ख्रीष्टलाई पाए, त्यहाँदेखि अन्त प्रभु येशू ख्रीष्टलाई छोडेर गए, त्यस्तो होइन। We have to abide in Christ till the last. अन्तिमसम्म जो बसेका छन्, उनीहरूले चाहिँ त्यो सेतो वस्त्र, यी 24 प्राचीनहरू जो इजरायलीका 12 कुलका ती मुख्य अब ती पितृहरू थिए, अनि साथमा पछाडि गएर नयाँ नियमका जो 12 प्रेरितहरू थिए, उनीहरू के गरेका छन् त? उनीहरू यी 24 प्राचीनहरू त्यहाँनिर वरिपरि सिंहासनको वरिपरि बसेका। अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए। उनीहरूका शिरहरूमाथि सुनका मुकुट। सुनको मुकुटले के देखाउँछ भन्दाखेरि विजयलाई प्राप्त गरेको कुरोहरू। They were victorious. They attained the victory. अनि भिक्ट्री पाइसकेपछि के भयो त? परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ? इनाम पनि दिनुभएको छ। त्यो सुनको मुकुट अर्को चाहिँ के हो त? त्यो चाहिँ इनाम पनि हो। उनीहरूको शिरमा सुनका मुकुटहरू पनि थिए। सेता वस्त्र लगाएका, धार्मिकतालाई उनीहरूले पक्का प्रमाणित गरे।
अनि त्यस पश्चात के भयो त? उनीहरूले ती सुनका मुकुटहरू उनीहरूको शिरमा लगाइएको थियो। त्यो सुनको मुकुटले उनीहरूको विजयलाई, जो विजयी हुन्छ त्यसैले त्यो सुनको मुकुट पाउँछ। अर्को सुनको मुकुट चाहिँ के हो त? इनाम पनि हो। 5 पदलाई हेरौँ है त। अनि यो आजको लागि हाम्रो अन्तिम वर्ष हुनेछ। अनि त्यस सिंहासनबाट बिजुली, गर्जन र आवाजहरू निस्कन्थे। अनि त्यस सिंहासनको सामु आगाका सातवटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका सात आत्माहरू हुन्। अनि यो सिंहासन हेर्नुहोस् त, अब त्यो सिंहासनको वरिपरि, त्यो सिंहासनबाट बिजुली, लाइटनिङ है, बिजुली, गर्जन, थन्डरिङ्स है, गड्याङ गुडुङ हुँदैछ, त्यहाँ बिजुली चम्किँदैछ, गड्याङ गुडुङ। यसले परमेश्वर चाहिँ कतिको शक्तिशाली हुनुहुन्छ, परमेश्वरको शक्तिलाई प्रकट गर्छ होइन। बिजुली, गर्जन र आवाजहरू, विभिन्न प्रकारका आवाजहरू निस्किँदैछ। तर आवाजहरू भन्दाखेरि तपाईँले यो नसम्झिनुहोस्, it is not the chaotic sounds that is coming out from there. It is all peaceful, all disciplined. एकदम त्यहाँनिर डिसिप्लिन, अनुशासित प्रकारले सब कुरोहरू, वातावरण नै अति अनुशासित छ, पवित्र छ, होली छ, शुद्ध छ प्रिय। गडाङगुडुङ त हुँदैछ, तर यहाँ पृथ्वी तलमा त्यो एकदम अत्ताहास हुने जस्तो, डराउने जस्तो त्यस्तो गडाङगुडुङ होइन। लाइटनिङ आउँदैछ, त्यो चिरफार गर्ने खालको लाइटनिङ होइन, तर एक प्रकारको महिमित त्यो लाइटनिङ हुँदैछ त्यहाँनिर। अनि आवाजहरू आउँदैछ, त्यो पनि के छ त? एकदम त्यो पनि पिसफुल, शान्त है, त्यस्तो प्रकारका आवाजहरू निस्किँदैछ। अनि त्यस सिंहासनका सामु आगाका सातवटा बत्तीहरू बलिरहेका थिए। फेरि त्यो सिंहासनको वरि त्यहाँनिर सामु बनेको छ, नजिकैमा सातवटा आगोको बत्तीहरू, ल्याम्प्स अफ फायर बलिराखेका छन्। कतिवटा? सातवटा। सातवटाले के देखाउँछ प्रियहरू? त्यसले कम्प्लिटनेसलाई, परिपूर्णतालाई देखाउँछ। परमेश्वरको परिपूर्णताको बारेमा आज हामीले जान्दछौँ। परमेश्वर सब कुरामा परिपूर्ण हुनुहुन्छ। परिपूर्णता परमेश्वरका सात आत्माहरू हुन्। अनि यी सातवटा बत्ती चाहिँ के हो त? परमेश्वरका सात आत्माहरू, जो आज अगाडि पनि हामीले देख्यौँ, 7 7 7 7 7 7 भन्दै सातवटा ल्याम्प स्ट्यान्ड, सातवटा ताराहरू होइन, यहाँनिर सब सात सात, यहाँ पनि सात आत्माहरू। यी आत्माले चाहिँ है के गर्छ त? परमेश्वरको मण्डलीहरूलाई सुपरभाइज गर्छ। त यो थियो आज प्रकाशित वाक्य 4 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म। अवश्य तपाईँहरूले आशिष पाउनुभयो होला। आशिष पाउनुभयो भने यसलाई तपाईँहरूले लाइक गरिदिनुहोस्, अनि सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट्सहरू पनि गर्नुहोस् है, प्रतिक्रिया पनि दिनुहोस्, ताकि आगामी दिनमा अझै राम्रो प्रकारले अझै धेरै कुरोहरूलाई समावेश गरेर यस्तो भिडियोहरू मैले तपाईँ कहाँ ल्याउन सकौँ। त प्रभुले तपाईँ हामी सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।